केटाहरू मलाई जिस्काउँछ कि हाम्रो चिरन राईको के छ नराम्रो बानी एउटा?
होइन दाइ त।
यो रेस्टुरेन्ट चाहिँ किन थाल्नु भएको अरे?
बिजी हुनुकै लागि, किनभने माइन्ड म रेस्टुरेन्ट चलाउँदिनँ यहाँ, मलाई नअल्मलाउनु भन्छ नि।
बिजी हुनुको लागि। कहाँ के हो रे भाइ, मलाई केले साह्रो पार्छ अरे? पिङ्क कलरले मलाई लास्टै सुहाए जस्तो लाग्यो। अनि नायुमाले चाहिँ कुलिङ म्याट मगाएको छ ड्रोगोको लागि। ज्याकेट किन खोल्नु भएको दाइ?
हजुर टोक्दैन।
हाम्रो रुङमाङ किचन चाहिँ कस्तो भइपठायो भने आजभोलि त मलाई दामी लाग्छ क्या, रमाइलो ठाउँ भइपठायो क्या। जे हुन्छ रुङमाङ किचनमा हुन्छ क्या। अब कस्तो भने नमस्कार, गुड मर्निङ भाइ। आज म चाँडो उठ्नुको कारण होइन त, आज कति बजिरहेछ भने अहिले 9 बजिरहेको होला होइन।
हजुर दाइ।
चाँडो उठ्नुको मेन कारण चाहिँ हाम्रो भाइ है, उसले अस्ति नै हाम्रो कुरा भएको अनि लाइक भेटौँ दाइ भनेको थियो।
हजुर दाइ।
आज चाहिँ अनि चाँडो उठेर भए पनि यहाँ मेरो स्टाफहरू तर्सिन्छ म बिहान चाँडो उठ्यो भने, ढिलोसम्म सुत्छु नि त।
ए ए
त्यो बानी हटाउँछु म बिस्तारै होइन, हटाउनु त पऱ्यो।
हजुर।
तिमी भनेपछि तिमी चाहिँ टाइममै उठ्ने, एक्सर्साइज गर्ने होला होइन
म दाइ कहिले काहीँ गर्छु।
कहिलेकाहीँ?
हजुर।
अनि यस्तो फिट बडी चाहिँ कसरी कहिलेकाहीँ गर्ने?
यो बडी पहिल्यै बच्चामा खेलेको दाइ, सानो हुँदाखेरि खेल्थेँ अनि धेरै भयो।
आमामा मैले तिम्रो हेरेको थिएँ हो, एक तला जतिबाट यस्तो कार्डिल कि के हानेर तिमी फ्लिप हानेर झर्छ नि त, त्यो केही भएन त्यस पछाडि
अँ दाइ। त्यो दाइ केही भएन, लडेँ लड्न चाहिँ, तर केही भएन।
है? आमा मैले हेरेको थिएँ कि अब त्यो म त साँच्ची भन्छु है, म त भेच्चा भयो क्या।
अँ।
अब त्यो यहाँ माथि छ है, तिमी यसरी उफ्रेर झरिरहेछ।
उम्।
अब म त त्यहाँ त अब भाइ सक्यो सक्यो जस्तो लागेको थियो एकछिन त।
दुई तलाबाट दाइ, दुई तला है।
अँ दुई तला थियो है।
हजुर।
आमा हेर्दै टेन्सन हुने खालको तला थियो नि त्यो त।
हो नि दाइ।
उसको मैले एकछिन
ठुलो रहेछ दाइ तपाईँको रेस्टुरेन्ट।
ठुलो छ हो र?
बवाल दाइ, अचम्म लाग्यो मलाई साँच्ची दाइ। तर मिस्टेक भएछ, उताबाट आएछु तर यहाँबाट फेरि दाइ।
अँ त्यही त। अनि साँच्ची चिरन भाइले चाहिँ मुभी पनि गरेको छ, मैले हेरेको छु।
हजुर हेर्नुभयो?
राम्रो लाग्यो मलाई।
Thank you so much दाइ।
अनि हाम्रो भाइलाई कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न होला है, तर धेरैजनाले चिन्नुहुन्छ होला। पपुलर छौ तिमी त नि।
म छैन नि दाइ, तपाईँ जतिको त छैन नि।
कहाँ तिमी पपुलर? केटाहरू मलाई जिस्काउँछ कि।
होइन दाइ, तपाईँको आमामा कति धेरै फ्यान फलोवर्स छ। मैले चाहिँ तपाईँको खासमा नि सुरुमा चाहिँ मैले हाम्रो हिरो सेभेन गेमिङ भन्ने थियो एकजना भाइ साथी थियो।
हजुर हजुर
अनि उहाँले चाहिँ रुङमाङ भ्लग तपाईँ हेर्नुहुन्छ भन्नुभयो। अनि अँ हेरेको छु नि त भनेको थिएँ। अनि उहाँले भनेर तपाईँको हेरेको साँच्चीकै आम्मो यस्तो दामी दाइ, यति मजा हुन्छ दाइ, यति नेचुरल क्या, अनि त्यो कुनै ड्रामा छैन क्या, एकदमै मजा आउँछ दाइ। तपाईँको यो फेरि सफा रहेछ, सफा राख्नु चिटिक्क है रेस्टुरेन्ट दामी, यो यस्तोहरू पनि दामी रहेछ। यो के भन्छ यो बोट रुखहरू पनि रहेछ।
हजुर।
आम्मो कस्तो कस्तो सुमधुर वातावरणमा दाइ त बस्नु हुँदो रहेछ है।
नमस्ते।
नमस्ते।
हाम्रो फन्टुस भाइ है यो भाइ चाहिँ।
ए खुसी लाग्यो।
के छ अनि भाइ, म आज कति बजे उठेँ भाइ? कस्तो लाग्यो? अचम्म लाग्यो? थाहा पायो किन चाँडो उठेँ? यसो गर न, के ल्याउँ?
के लिनु के?
कफी, चिया
अँ कफी खाऊँ त, कफी खाऊँ।
हो?
हजुर ब्ल्याक ब्ल्याक।
कुन कफी? ब्ल्याक भाइ, दुईवटा ब्ल्याक कफी ल, एउटा चाहिँ स्ट्रङ है, निन्द्रा खुल्ने खालको है भाइ।
निन्द्रा खुल्ने खालको दाइ है। अब म यहाँ त क्यामेरा गोप्रो पनि छ, तपाईँ त आइफोनबाटै हो दाइ?
गोप्रोबाट गर्दो रहेछ है तिमी? म ए कस्तो रमाइलो हुँदो रहेछ नि। अब म DSLR पनि छ भित्र, गोप्रो पनि छ भित्र, म यसैबाट हो।
अब यो है दाइ।
अँ यस्तो सजिलो हुन्छ।
नमस्कार आन्टी।
आउनु न, आउनु बस्नु आमा
नमस्ते, ल धेरै खुसी लाग्यो राईलाई।
भेटेर।
मैले उसमा भिडियोमा देखिरहन्थेँ
अनि मुभी चाहिँ हेर्नु भएको छैन भाइको?
भाइको मुभी त मैले नहेरेको कति भइसक्यो।
अँ ए फिल्म नहेरेको? अँ पुरा
आन्टी।
अझै सन्चै
पुरा सबै हतियार झिक्दैछौ त यार।
होइन होइन दाइ,
बस्नु न आमा, बस्नु न, बस्नु
बस्नु आन्टी, बस्नुहोस् प्लिज।
बस्न तिमीहरू। ए ल
बस्नु न, बस्नु। हिजो
तपाईँ आमालाई चाहिँ हैरान बनाउनुहुन्छ है?
हजुर
म कहाँ, आमाले चाहिँ मलाई हैरान बनाउनुहुन्छ।
किन दाइ त्यसरी?
आमा उठ्नु बित्तिकै हगार्नु थाल्नुहुन्छ नि।
ए
होइन, म त ज्ञानी छु,
तपाईँको दाइ त्यो हातमा के हो दाइ त्यो
ट्याटु
मायाको चिनो हो।
हो? तर दाइ तपाईँले कसरी म्यानेज गर्नुहुन्छ यत्रो होटल पनि यत्रो रेस्टुरेन्ट पनि छ?
त्यो मैले यो हेरेकै छैन, ढुक्कै हेरेको छैन। आमाले हेर्नुहुँदैछ फुल्ली।
ए सबै आमाले है?
अँ टाकटुक आमाले हेर्नुहुँदैछ। यहाँ हाम्रो भाइले चाहिँ दामी गफ गइरहेको थियो हाम्रो। अनि लाइक उसले क्वेसन सोधे सोधेछ नि त, अब मेरो पालो है त, अब मेरो पालो है त। सो हाम्रो चिरन राईको के छ नराम्रो बानी एउटा?
ओके ओके। मेरो नम्बरमा दाइ म दाइ ड्रिङ्क्स गर्छु धेरै गर्छु त म त, खाइरहन्छु त, कति मात्छु नि, मात्ने गरी खान्छु त।
ए जुस, अब त लिट फ्यामिलीलाई पनि थाहा छ यहाँ जुसको कथा त खानुपर्छ नि त है।
ए ल,
अनि त्यसो भए चिरन राईको एउटा राम्रो बानी।
मेरो राम्रो बानी, म मेहनत चाहिँ गर्नुपर्छ है भन्ने सोचिरहन्छु अनि गर्छु पनि दाइ।
ल दुइटै राम्रो एन्सर दियो त उसले त, फ्याटका फ्याट एन्सर दिँदो रहेछ त, त्यही पनि राम्रो
दिन्छु नि दाइ, म दिन्छु नि दाइ।
सही हो। अनि के भन्छ, हामी बस्दै गफ गरिरहेछौँ, कफी पनि खाँदैछौँ, कहाँ कहाँ देश विदेशकै गफ भइसक्यो भाइसँग चाहिँ।
कफी पनि खाँदैछौँ, मिठो कफी।
उसको च्यानलको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, चेकआउट गर्नुहोस् है त। देश विदेश देश विदेश
दाइको पनि छ तर दाइको राख्नु पर्दैन, तर राखिदिन्छु म दाइको।
ढुक्क राख्नु मन लाग्छ राख्दैन, राख्नु मन लाग्छ नराख्दा ढुक्क हो क्या साँच्ची भने।
वाह दाइ।
मलाई सबभन्दा रिस उठ्ने चाहिँ त्यही हो क्या, मिमहरूमा चाहिँ यस्तो रुङमाङ भ्लग मात्र लेखिदिए चाहिँ खुसी लाग्थ्यो मलाई है। मिम पेजहरूले अब त्यो गर्दैन नि त क्रेडिट।
ए
अब अस्ति मेरो भिडियोमा अर्कोलाई क्रेडिट दिइरहेको थियो आया, यस्तो हेर्छ है, म त्यहाँ अल्छी लागेछ वाला मिम भाइरल भएको थियो नि त मेरो, भात खानु अल्छी लाग्छ वाला मिम भाइरल गएको थियो मेरो।
ल, ए हजुर,
अब म त्यहाँ भिडियोमा छु, क्रेडिट चाहिँ अर्कोलाई दिइरहेको क्या, मलाई हाँस उठ्यो, हाँस्दिएँ।
अर्को तपाईँलाई कस्तो लाग्यो त्यति बेला? हाँस उठ्यो मात्रै।
अनि हाम्रो हेलो के छ केटा, thank you thank you.
चोरहरू है। ओ नमस्कार है सबैजनालाई।
के अरे भाइ भन त आज यार भाइलाई क्वेसन सोध्छु भनेर अन गरेको थियो नि त।
त्यतिकै यति नै हो। ए तपाईँ उडेछ नि त। तपाईँले चाहिँ तपाईँको भिडियोहरूमा लङ हुँदैन क्या, त्यो बोरिङ पनि हुन्छ नि त मान्छेलाई। तपाईँ त्यो बुझ्नु हुँदो रहेछ क्या है।
त्यही हो, अहिले चाहिँ राखेँ, एकछिनमा भेटौँ।
Okay, thank you. Video भएको छ कि छैन?
भिडियो भइरहेछ, चलिरहेछ।
ए ल, Thank you so much है। हाम्रो दाइसँग आज फर्स्ट टाइम भेट्यौँ, म यति धेरै खुसी छु। मैले घरबाटै भ्लग बनाउन आएको थिएँ, सो मेरोमा पनि दाइको भ्लग छ पुरा, दाइको सेक्रेट कुराहरू पनि छ। Thank you दाइ, thank you so much दाइ।
ल फोटोहरू लिइसक्यो हामी चाहिँ होइन। आऊ है भाइ, आमाले
आउनु भयो रुङमाङ किचनको खाजा खाना नखाइकन हामी त पाहुना पठाउँदै पठाउँदैनौँ।
पठाउँदैन है, त्यही बसौँ न, नत्र उसले त्यहीँ मिलाउँछ न।
हो हाम्रो त कति बार। ए ल ल ठिक छ नि।
तपाईँ पनि बस्नु न, झन् गफसफ हान्नु।
तिमीहरूको गफ अलग हुन्छ, मेरो अलग हुन्छ।
तपाईँको चाहिँ कस्तो हुन्छ हौ, तपाईँको सुनको हुन्छ क्या भने चाहिँ गफ।
जेनेरेसन ग्याप भन्छ नि त।
जेनेरेसन ग्याप
अब केही कुरो नमिल्ला होइन बोल्दाखेरि।
के चाहिँ मिल्दैन हो, हामी त एउटै गाउँको, मिलिहाल्छ नि कुरा त होइन भाइ?
हो नि,
तपाईँ कहाँ 3 नम्बर होइन?
खोटाङ
खोटाङ।
खोटाङ हजुर, हलेसी हो नि हजुर।
ए हलेसी। हामी 4 नम्बर 3 नम्बर। पहिला त्यो चलन थियो नि त, फेरि ऊ जमानामा त्यस्तो थियो नि त।
नो, फेरि भन्नु त, यो रेस्टुरेन्ट चाहिँ किन थाल्नु भएको अरे?
होइन बिजी हुनुकै लागि, किनभने माइन्ड एकदमै त्यतिकै बस्दा खाली दिमाग चाहिँ शैतानको घर भने जस्तै।
बिजी हुनुको लागि।
अब मलाई चाहिँ अब तपाईँहरूलाई भ्लगमा त भनेको तपाईँहरूले हेर्नु भएको छैन होला। मेरो छोरी चाहिँ त्यस्तो भएदेखिको मलाई चाहिँ एकदमै अब भनौँ न आफू सम्मानको छोरी गुमाउँदाको पीडा भनेको त कति छ होइन। अनि त्यहाँदेखि चाहिँ मलाई कस्तो भयो भने एक्लै बस्दाखेरि एकदमै उसो हुने कि के गरौँ कसो गरौँ हुने। अन्त ठ्याक्क मैले सोचेँ कि ठ्याक्क केही आइडिया नजान्नेले पनि रेस्टुरेन्ट चाहिँ गर्नु अरे। मेरो फुपूले भन्नुहुन्थ्यो कि मलाई, सानो फुपूले के भन्नुहुन्थ्यो के, किनभने उब्रियो भने परिवारले खानु पनि भयो, आफन्त भेटघाट पनि भयो, हेर बधाई रेस्टुरेन्ट राम्रो हुन्छ भनेर। त्यहाँदेखि मैले रेस्टुरेन्ट सुरु गरेको है। अनि अब मान्छेमा भेटघाट पनि हुँदो रहेछ, रमाइलो पनि हुँदो रहेछ। अहिले त झन् रमाइलो भइरहेछ मलाई त।
रमाइलो माहौल।
अनि त्यस पछाडि रेस्टुरेन्ट सुरु गरिसकेपछि हाम्रो फ्यामिलीले नै पुरा रेस्टुरेन्ट चलाइरहेछ। अनि
सबै बहिनी पनि रेस्टुरेन्ट गर्छ, बहिनीको छोराहरू पनि रेस्टुरेन्ट गर्छ, सबै हामी त रेस्टुरेन्ट व्यवसाय पो भइयो।
बहिनीको छोरा पनि रेस्टुरेन्ट।
तपाईँ धेरै अब दाइले फेरि भ्लगमा फेरि देखाइराख्नुहुन्छ है।
मैले त दाइलाई त यस्तो भनेको ब्रान्च खोलौँ अनि दाइले यो चलाउँछ म अर्को चलाउँछु भनेको, दाइ म रेस्टुरेन्ट चलाउँदिनँ यहाँ मलाई नअल्माउनु भन्छ। अनि
कहाँ म देश विदेश जानु मन लाग्ने मान्छे,
म कति पैसा कमाउने मान्छे अब रेस्टुरेन्टमा मलाई अल्झाइदिने भन्छ।
आमा
त्यस्तो चाहिँ केही भनेको छैन आमा। आमा अस्ति अनि आमाले पनि त लकडाउनको बेला अनि मलाई हकार्नु भएको थियो नि त नि, याद छ नि?
भन अस्ति मलाई भनौँ
ल बराबर भयो होला नि अब त आमा।
रिसेलायो यो।
हामी आमा छोराको माया हो यो त।
लु लिनु न, लु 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 खानु।
खाऊँ न सर।
ओके ल लिउँ।
अनि त्यो अर्को खाना खाएपछि चाहिँ अनि जानु।
हामीलाई चाहिँ
भाइ चाहिँ आज ढिलो भयो जस्तो छ काममा। के भन्नु छ अन्तिममा मेरो भाइ?
Thank you so much दाइ, तपाईँले टाइम दिनुभयो है।
अबै तिमी आयो त्यसमै खुसी छु म त।
होइन चिरन भाइ आयो मलाई त खुसी लागेको छ।
हजुर, रियली एप्रिसिएट that. मलाई इङ्ग्लिस बोल्नु मनपर्छ तर आउँदैन दाइ है।
ए बिस्तारै भइहाल्छ नि।
नेपालीको
ल
Thank you so much.
छोराछोरीले इङ्ग्लिस त अब गोरा होइन हामी।
ल ल मेरो भाइ।
हस्।
टेक केयर है।
Thank you so much दाइ।
ल।
Thank you, bye bye है। म पछि आउँछु नि है।
ओके भाइ, रमाइलो रहेछ, गफ दामी गयो। केटाहरू यहाँ मेरो बिल्ला हान्दै बसिरहेछ अघिदेखि, मैले सुनेको छुइनँ जस्तो लाग्थ्यो होला होइन। के हो रे भाइ, मलाई केले साह्रो पार्छ अरे? चिरनसँग पनि आज भेट्यो, मजा आयो, मजा। भाइ नै रहेछ, पज गर्नु न।
मलाई त खुसी लाग्यो। होइन, कहिले कहिले बच्चाहरू आउँदा पनि खुसी लाग्ने, कस्तो होला त्यो समय सानो सानो बच्चाहरू, आफूभन्दा सानो मान्छेहरू आउँदा पनि खुसी लाग्ने।
है।
मतलब मभन्दा त अब एजमा त छोराछोरी हो नि त, तर उनीहरू आउँदा चाहिँ आहा भने जस्तो लाग्ने।
सो हिजोको कमेन्ट सेक्सन चाहिँ मैले आज ध्यान दिएर हेरेँ, आमामामा रेटेड सर मात्रै छ कमेन्ट सेक्सनमा होइन। So big shout out to हाम्रो रेटेड सर है। Thank you for visiting Rungmang Kitchen once again. अनि यसो चिनिदिएकोमा पनि धन्यवाद है। सो अघिदेखि अहिले डाइरेक्ट कति भने 3 घन्टा म कुन संसारमा थिएँ मलाई पनि थाहा छैन। जे होस् भ्लग फेरि रिस्टार्ट गरेँ। आज कस्तो के भयो यो, मैले गीत पज गरेँ भन्नु परेन त। भन्छ अहिले चाहिँ चप्पल मेरो यो कस्तो है, चप्पल हेर्छु ठिकै छ जस्तो लाग्छ, लाउँदा अनकम्फर्टेबल हुन्छ। त्यस पछाडि यता भित्र हेरेको भित्र चाहिँ गइसकेको रहेछ क्या। चप्पल किन्नुपर्ने एउटा। अनि अर्को कुरा चाहिँ के डिसाइड गरेँ भने पिङ्क कलरले मलाई लास्टै सुहाए जस्तो लाग्यो, पर हिरो देखे जस्तो लाग्यो होइन। सो यही कलरको भेस्ट पनि अर्को लिने विचार गरेँ मैले। देखेको छैन त पिङ्कमा?
कति दाइ अनुहार क्या खुलाइदिएर।
खुलाइदिए आज है, खुलाइदिए आज है।
दामी छ दाइ पिङ्क। म नि अब हतपत लाउँदिनँ, हजुरले लगाएको देखेर म नि अब किन्नु कि सोचिरहेको छु।
पिङ्क त केटाहरूले रक गर्छ नि हौ, आम्बो जिस्केकै सबैले रक गर्छ है। नेक्सल भाइले एउटा मेसेज पठाएको थियो, दाइ त्यो बारेमा बोलिदिनु भनेर। सो म एकछिनमा त्यो बारेमा पनि बोल्छु अलिकति मिलाएर होइन। अनि त्यस पछाडि अनि नायुमाले चाहिँ कुलिङ म्याट मगाएको छ ड्रोगोको लागि, कुलिङ म्याट पनि रिसिभ गर्नुपर्ने। अनि त्यस पछाडि हामी आज मेरो बाइक, शिशिरले भन्दै थियो तिम्रो बाइकको टायरबाट रुख पलाउन आँटिसक्यो भनेर, अनि त्यो बनाउनु पनि जानुपर्ने। कस्तो 3 घन्टा म के गर्दै बसेँ नै थाहा भएन क्या। अब बसेँ त्यतिकै जोतमा बस्दिएँ क्या। आज चाँडो उठेर पनि प्रोडक्टिभ डे बनाउन सकिनँ मैले। ज्याकेट किन खोल्नु भएको दाइ? त्यही मैले पनि पिङ्कै लिउँ भन्दै थिएँ टी सर्ट, तपाईँहरूले कमेन्टमा फेरि आ दाइ कति एउटै टी सर्ट लगाएको भनेर भन्नुहुन्छ भनेर अलिकति डिफ्रेन्ट लिएको योपालि चाहिँ। अघि चाहिँ मैले पिङ्कै लिन्छु भनेको थिएँ र यस्तो सोचेँ तपाईँहरूले फिक्स कमेन्टमा कति एउटै मात्र टी सर्ट लगाएको दाइ भनेर आउँछ भनेर चाहिँ मैले वाइटमा लिएँ। ल हुन्छ दाइ, thank you. ल मेरो भाइहरू, खोइ अर्को भाइ कहाँ पुग्यो अनि? बाई बाई भाइ, केही भन्नु छ? केही भन्नु छ? कुन दिन लजाउनु छोड्दो रहेछ भाइ, म हेर्छु। अघि भन्दै गरेको कुरा चाहिँ लोप्रे भाइलाई चाहिँ यहाँनिर मैले नाम बिर्सेँ, मैले एकचोटि फेरि चेक गर्छु, मजाले भन्छु है त, एक लट सुनिदिनु होला। सो उस्मान अलीलाई चाहिँ टाइप 1 स्पाइनल मस्कुलर एट्रोफी रहेछ, अनि त्यसको लागि चाहिँ खर्च बेसी आउने भयो। अनि उहाँको प्यारेन्ट्सहरूले चाहिँ काइन्डली रिक्वेस्ट गर्नुभएको छ डोनेसन र फन्ड राइजिङको लागि। अनि सो म पनि मेरो साइडबाट गर्छु होइन, डिस्क्रिप्सनमा हुन्छ होला त्यो डोनेट गर्ने लिङ्कहरू होइन, तपाईँहरू पनि गर्नुहोस्। तपाईँहरूको सानो सहयोगले एकजना बच्चाको ज्यान जोगिन सक्छ। त्यो कुरालाई म त्यो ध्यान गर्दै अलिअलि सहयोग गरिदिनुहोस् जति सक्नुहुन्छ त्यति होइन। अनि त्यही हो, मान्छे भनेकै त्यही हो, एकअर्कालाई सहयोग गर्नुपर्छ। अब त्यो क्युरेबल हो, तर त्यसको दबाई चाहिँ लास्टै महँगो पर्ने रहेछ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको आमा बाबाहरू सबैजना अब सबै परिवारै अब यसरी डोनेसन फन्ड राइजिङ गर्नुहुँदैछ। सो तपाईँहरू पनि मद्दत गरिदिनु होला मनदेखि भनेको। अहिले फ्याम यति चाहिँ गरिदिनुहोस्, अलिअलि जति सक्नुहुन्छ त्यति डोनेसन गरिदिनुहोस्, त्यही हो। अनि अब यहाँ केटाहरू लास्टै ढिलो गऱ्यो, म फेरि टाइम छैन, सो म फर्किन्छु होला माथि रेस्टुरेन्टै, अनि भोलि आउँछु यहाँ बनाउनु। त्यस पछाडि कुलिङ म्याट चाहिँ आइपुगेको छ, म त एक्साइटेड पो भयो हौ कस्तो छ भनेर यार। ड्रोगोलाई लिएर ट्राई गराइहालौँ है। 1800 यसको भाउ चाहिँ इन्क्लुडिङ डेलिभरी। पानी हाल्नुपर्ने हो क्या हो?
इलेक्ट्रिक हो कि के हो?
खोइ हाम्रो बेलामा त्यस्तो जिनिसहरू थिएन, आजभोलि नै आएको। अझै सानो हुँदो रहेछ त। रोगो अट्छ? खोइ अनि
पेट हट्छ।
यो चिसै हो, केही छैन त।
जेली होला दाइ यो। अँ जेली टाइपको हुन्छ।
ल म त बत्ती जोडेर होला भनेर सोचेको थिएँ।
यहाँबाट आउँछ होला, यहाँबाट चिसो हुन्छ होला। त्यो दाइ के अरे प्लेनहरू ट्राभल गर्दाखेरि ठ्याक्क आँखामा राख्ने हुन्छ नि मास्क, त्यो त्यस्तै आई मास्क टाइपको, जेल टाइपको, त्यही होला I guess.
जेल।
आऊ तिम्रो पालो, मलाई थाहा छ तिमीलाई पनि ट्राई गर्नु मन लागिसक्यो। चल आऊ आऊ पनि गरिदेऊ अब एकचोटि।
अट्दैन के हो?
अट्दैन यार यो।
जिउ मात्रै अट्छ।
अनि जिउ मोटाइ पनि ठुलो रहेछ सुत्यो भने त।
चिसो क्या, चिसो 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 भयो। चिसो छ, चिसै छ, चिसै छ।
चिसै छ दाइ। हुन्छ।
बिस्तारै हुन्छ होला कि।
जिनियस।
मजा आयो द्रोको चिसोमा। यता मजाले हेर, शीतल मन पऱ्यो जस्तो छ है, मन पऱ्यो।
अँ ओ
यहाँ टोपी लगाइदियो, यहाँ माइ गरिदियो, माइ गरिदियो, यहाँ माइ गरिदियो। सो ड्रोगोलाई चाहिँ हामीले के भन्छ, जिन याद होला तपाईँहरूलाई, नाइमालाई प्र्याङ्क गर्दाखेरिको जिन the husky हो। उसको ओनरसँग कुरा गरिरहेको छौँ, एक दिन भयो भने दुईजनालाई घुमाउनु लाने भनेर सोचिरहेको छौँ, ड्रोगो र जिनलाई होइन। जिन चाहिँ याद छ तिमीलाई, नाइमालाई प्र्याङ्क गरेको थिएँ नि मैले त्यो प्र्याङ्क गरेकोमा जुन हस्की छ नि त्यो चाहिँ जिन the husky हो क्या।
याद छ दाइ, याद छ। अँ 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 त्यतिखेर कति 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 महिनाको थियो त्यो दाइ?
त्यो 3 महिनाको थियो, त्योभन्दा 3 महिना दिदी दिदी
भनेपछि जेठो। अँ जेठो हजुर।
यता हेर त, Who's the good boy?
दाइ ड्रोगोलाई हन्टिङ लाने हो?
टोक्दैन,
हजुर टोक्दैन।
टोक्दिन्छ है, टोकिदिन्छु, टोक्दैन,
कस्तो क्युट बाबा। टोक्छ होला कसम।
अँ आइज हेर्नु न, आइ।
अरू मान्छेहरूले नि यसरी हेर्छ।
आँखा हेर न, आँखा हेर त्यसको।
आइज। ड्रिम डग हो क्या।
ए हस्की, यो उली कोटेड हो नि त त्यो।
तिमी किन रिसाएको?
It's my walk time हो।
कस्तो क्युट के।
बिस्तारै बिस्तारै केटा, केटा
केटा हो कि केटी हो?
केटा हो।
दाइ ड्रोगोले 3-4वटा कुखुरा त हान्छ होला आज।
In and out of love, never get enough.
हेर्नु त। अँ दाइ ऊ ड्रोगो attacking मोडमा आइसक्यो है।
We never seem to get older. When things are going right, you seem to have the time.
कुखुरा खेदाउने बानी चाहिँ एकदम नराम्रो छ। अहिले म अफ लिस्ट छोडिदिन्थेँ दुइटालाई नै, तर यसले कुखुरा फिक्स खेदाउँछ अनि डर्टी हुन्छ।
When it's hard, you just grow cold up. We should be good, but we keep lighting fires. The words repeat, 'cause we're scared of the silence. We should be good, but we keep lighting fires, fires round ourselves. We should be good, but we keep lighting fires. The words repeat, 'cause we're scared of the silence. We should be good, but we keep lighting fires, fires round ourselves. It's deja vu. Memories come back when I'm with you. It's deja vu. Memories come back when I'm with you. Been here a thousand times. Set up a stage of lies. Say we're done, say it's over.
ला सिट।
कस्तो मजाले गएको क्या, त्यो रुखमा ढुङ्गा हान्नुपर्ने रहेछ क्या।
Shouldn't coming back. Somehow we connect.
कस्तो मजाले उड्यो क्या, हुर्र सबैजना क्या।
Acting drunk even though we're sober.
आज धेरै बेलुका पनि भइसक्यो, सो त्यसलाई वाकमा लिएको, तर प्रिन्सी उ त्यहाँ ऊ त्यो के टोलाउँदैछ, यसको लुतो पनि निको हुँदैछ। यसलाई पनि ऊ के भन्छ, हौ टिकलाई के भन्छ नेपालीमा, उपिया लागेको। धेरै टाढा नजाउँ न, अडियो आउँछ। 0.5मा गर त वाइडमा।
अँ
अनि लाइक यसको पनि उपियाको पाउडर दलिदिँदैछु, यसलाई नै लुतो लागिरहेछ, लुतोको डटपट पनि चलिरहेछ। अनि दुइटालाई ल्याउँदाखेरि चाहिँ एकदम घाँडो हुन्छ, किनभने यसले बेसी बल लाउँछ अनि योपट्टिको हात त पुरा थाकेर कहाँको हुन्छ। अनि तपाईँहरूले कमेन्टमा लेखिराख्नु भएको हुन्छ पानी ल्याउनु भनेर होइन, पानी बोकेर ल्याउनु। अरू बेला चाहिँ ल्याउँछ, यहाँ आउँदाखेरि चाहिँ ल्याउँदैन, ढुक्कै यहाँ पानी नै पाउँछ। अनि अरू के छ हौ? सो हाम्रो रुङमाङ किचन चाहिँ कस्तो भइपठायो भने आजभोलि त मलाई दामी लाग्छ क्या, रमाइलो ठाउँ भइपठायो क्या। जे हुन्छ रुङमाङ किचनमा हुन्छ क्या। अब कस्तो भने अस्तिको दिन अब प्रतिभा बहिनी, त्यस पछाडि हामी ठ्याक्क फेरि रुङमाङ किचनमा हाम्रो रेटेड सर है, रेटेड सर पछाडि आज चिरन राई है। सो ब्याक टु ब्याक रुङमाङ किचनमा एकदम दामी कुराहरू भइसकेको छ। So big shout out to Rungmang Kitchen. पहिला पहिला चाहिँ मलाई अब भनौँ न लाइक वर्ष दिन ग्याप भयो नि त युट्युबमा रेस्टुरेन्टमा ध्यान दिँदाखेरि, अनि त्यो बेला चाहिँ ओहो रेस्टुरेन्टले अड्काए जस्तो लाग्दै थियो है। तर अहिले सोची ल्याउँदाखेरि चाहिँ एकदम दामी मजा आइरहेछ रेस्टुरेन्टमा। अब कस्तो भने रेस्टुरेन्ट भ्लग्स खालको पनि भइरहेछ होइन, रेस्टुरेन्टमै सबैजना अब भेट्ने ठाउँ पनि भयो क्या। सबैजनाले अब भनौँ न अब भेट्ने ठाउँ नभए त कन्ट्याक्ट गरी गरी खोजी खोजी त मान्छेहरू आउँदैन थिए, तर यहाँ भेट्ने ठाउँ पनि सजिलै भयो अनि लाइक भेटिन्छ पनि वाला कटको भएर चाहिँ हो जस्तो लाग्यो। सो तपाईँहरू पनि यदि मसँग कोल्याब गर्नु चाहनुहुन्छ भने रुङमाङ किचन आउनु होला, रमाइलो गर्नुपर्छ। अनि तपाईँहरूको पनि त्यस्तै केही ट्यालेन्ट छ भने आउनुहोस्, हेरौँ, रमाइलो गरौँ होइन। सो यो चाहिँ मेरो ओपन इन्भिटेसन है त।
त्यो टिकटकमा भाइरल भएको ब्रो पनि यस, त्यसलाई इन्क्लुड गर्नु भएको थिएन क्या।
ए अँ, टिकटकमा भाइरल भएको भाइ पनि आइपुग्यो होइन, दामी हाम्रो निशान्त गायक भाइ है। त्यस्तै त्यस्तै रमाइलोहरू तपाईँहरूको पनि ट्यालेन्ट छ, रमाइलो गर्नु मन छ, अथवा तपाईँ पनि फेलो युट्युबर हो भने आउनुहोस्, कोल्याब गरौँ। इन्फर्म चाहिँ गरिदिनु इन्स्टामा एकचोटि होइन। ओइ ओइ कहाँ जाने हौ केटा? अहिले चाहिँ राखेँ, बाई बाई।